आफ्नै मुलुक, आफ्नै माटोमा आफ्नै पहिचान र आफ्नै अस्तित्वको निम्ति सङ्घर्ष गरिरहेको तमाम योद्धाहरूको कविताको शीर्षक हो ल्याप्चे। तैँले लेखेको इतिहास, तैँले लेखेको इतिहास पढेँ मैले, पत्याएँ मैले। तैँले कोरेको भूगोल छामेँ मैले, आफ्नै ठाने मैले। युद्धमा मारिएको मेरो कोपा, युद्धमा मारिएको मेरो कोपा इतिहासमा कसरी मर्यो? युद्धमा हराएका मेरो कोपा इतिहासमा कसरी हरायो? मेरो कोपाले यो माटोमा, मेरो कोपाले यो माटोमा शान्तिको आइफो रोपेर एकताको आरियोङमा उमारेका थिए। यहाँ मैले केही शब्द बान्तवा भाषाबाट लिएको छु, जसमा आइफोको अर्थ हुन्छ रानी गोगुन अनि आरियोङमाको अर्थ हुन्छ छाल वा तरङ्ग। मेरो कोपाले यो माटोमा शान्तिको आइफो रोपेर एकताको आरियोङमा उमारेका थिए। तेरो इतिहासमा स्वर्णिम घाम पोखिएको देख्ने तेरो आँखामा मोतीबिन्दु लागेर होला मेरो कोपाको छातीको हटाटो देख्नै मान्दैन। हटाटो भन्नाले रगतको टाटो। तेरो आँखामा मोतीबिन्दु लागेर होला मेरो कोपाको छातीको हटाटो देख्नै मान्दैन। तैँले कोरेको भूगोलभरि मेरो कोमाको पसिना खोला भएर चेम्चोरीदेखि टेम्मोरी सिचेर, यहाँ चेम्चोरी भन्नाले हिमाल र टेम्मोरी भन्नाले तराई भन्ने बुझिन्छ, यो बान्तवा भाषाका शब्दहरू हुन्। तैँले कोरेको भूगोलभरि मेरो कोमाको पसिना खोला भएर चेम्चोरीदेखि टेम्मोरी सिचेर फुलेको छ पौरख, फलेको छ विकास। तेरो भूगोलको लाल पूर्जामा तेरो नामको लामो सही भए पनि दायाँ बायाँ भने तर मेरै कोपा र कोमाको छ ल्याप्चे। धन्यवाद।